Handsome 쓰면 못 써. H밖에 생각 안 나. H N.
HANDSOME, handsome.
읽는 거는
हामी चाहिँ यहाँ तिनजना भएर पुरा प्याकिङ गर्दैछौँ बिहानको।
फ्री फायर गेमिङको असर। सर्प रहेछ अरे। अब कसरी फर्काउँदो रहेछ त्यसले है? अहिले गुल्टिन्छ अरे त, कहाँ गुल्टिन्छ कि? हेलो गाइज, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लगमा चाहिँ हाम्रो को हो रे?
रविना डन।
रविना डन निधारमा पुरा यत्रो डल्लो निस्किसकेको छ डनको। अनि अब यसलाई चाहिँ सबले पैसा दिँदैन, त्यत्तिकै मैले अब काममा लिएर जानु लागेको, कामको अनुभव होस् भनेर। अनि यता हाम्रो ह्यान्डसम बस।
뭔 handsome이요.
Handsome 몰라요?
No handsome.
No handsome. English 알아요, 우리 사장님.
영어 쓰는 건 다 잊어먹었어. 이제 나이 먹어서.
그래요?
그럼 handsome 쓰면 못 써.
तपाईँ
H밖에 생각 안 나. H N.
HANDSOME, handsome.
읽는 거는 하는데 쓰는 건 잊어먹어서 생각 안 나.
हाम्रो काम सुरु भयो 6 बजीबाट। अनि बहिनीलाई अनि 6 बजे उठाएर लिएर आएको, गएर आँखा उ गर्दैछ।
सनस्क्रिन सत्य देखिरहेको रहेछ।
सनस्क्रिन लगाएपछि देखिहाल्छ नि अनि। ल, हामी अब जान्छौँ काम गर्नु।
อีมันอีลายอยู่
के भने होला यस्तो भाषा नि नबुझ्ने। नाक हेर नाक।
มีมองเดียบนี่มีมองเดียบอยู่อะ
मलाई काउकुत लाग्दैन अरे कुरा। ल, अलिक ठुलो ठुलो मात्रै टिप्ला, रातो रातो हेरेर।
एउटा मात्रै।
पाउनु पऱ्यो नि तैँले।
ए।
त्यता होइन, यतै आइज।
अनि किन म टिप्नु त?
त्यहाँ पातै पातमा हेरेर टिप्नुपर्छ क्या। आजभोलि चाहिँ तालुक सकिन लागिसक्यो साथीहरू। हाम्रो चाहिँ थेक्पे आएको छ कि अनलाइन सपिङको, अनि अनलाइन अर्डर आएको भएर चाहिँ हामी
सपोर्ट। सपोर्ट गर्दैछु।
कस्तो कस्तो कुरा आउने फेरि। त्यहाँ हेर्दै हिँड मुनि, के को माथि माथि हेर खन्छु नि आमै। यो काम पो गर्ला भन्दा त खुब खाएर बस्ने तल्लै।
पैसा बिना को काम गर्न आउँछ? म त यही खाना हो।
पैसा दिँदैन भने। ल साथीहरू, काम गर्छु म चाहिँ फटाफटी। अहिले सबले गाली गर्छ फेरि है त। यहाँ फागाजीमा टिप्दै टिप्दै जाने क्या अलिअलि। हात्तीले कतिवटा पायो अरे? हात्तीले यतिवटा पाएछ होइन, अनि मैले यति टिपेँ, रबिनाले त थाहा छ के। ओइ छिटो आइज। खै कतिवटा पायो तैँले हेरौँ। यहाँ चाहिँ हिजो च्याम टिपेर लग्यो क्या, तिनवटा हाउसको स्याट्टै लगाएर टिपेर लग्यो होइन। साउलाई चाहिँ के दियो कुनै खानेकुरा, अनि टिपेर लगेर यस्तो हालत। खै त देखा त, कतिवटा टिपिस् खै? ए टिप्ने चाहिँ यति टिपिटोलेछ, घाउ लाग्ने गरेर टिप्यो कि के गरे कि। साउलाई फोन गर्नु पऱ्यो अब। ल साथीहरू, हामी चाहिँ अब यहाँभन्दा उतापट्टिको हाउसमा जाँदैछौँ टिप्नको लागि होइन। यहाँ चाहिँ ठ्याक्क रोडमा हिँडेर यता गइसकेपछि अर्को हाउस छ क्या हाम्रो।
Rabina is walking.
के भयो अरे?
तागी प्रिन्सेस।
हँसाउँछ केटी। अनि अब चाहिँ घाम लागिसक्यो नि त, त्यही भएर टोपी पनि लगाएर हिँडेको। रबिना दिदीलाई यसो हाउसको का यो गर्मी चखाइदिउँ भनेर लिएर आएको। कालै हो मलाई। साथीहरू, अहिले चाहिँ अर्कै हाउसमा आएको छु कि, अर्कै हाउस भन्नाले भाइचेको हाउसमा आएको छु कि। अनि यहाँ चाहिँ ताल्की यस्तो छ, अनि टिप्ने यस्तो छ हालत। यहाँको चाहिँ अर्कै खालको छ कि, मान्छे गायबै छैन। हात्ती देखेछ तपाईँले? हात्ती र रबिना देख्नु छैन। यस्तो छ होइन। अनि यहाँ चाहिँ के छ भने राम्रो, यो चाहिँ डस्न कपडा जस्तो हो क्या, गर्मी हुँदाखेरि ओढाइदिने क्या। हाम्रो चाहिँ के अरे माग छ, यो भूत जस्तो त यहीँ पो रहेछ, कस्तो तर्सिरह।
बोल्छ भनेर।
म त कस्तो तर्सिरहेको यो भूत जस्तो रहेछ। बस्न बसेर यस्तरी हेर्दै टिप्दा रबिना अनि हुन्छ।
यहाँ तपाईँले टिपेको सोधेको
टिपिसक्यो टिपिसक्यो।
त्यही त सोधेको, सोद्धा चाहिँ भन्नु।
कतिखेर सोध्यो, बोलेको नि सुन्नु पऱ्यो नि।
ए अब यता कस्तो घोचेरी मार्नु लाग्छ।
यस्तरी बस्दै बस्दै हो यस्तरी टिप। अनि थेक्दै चाहिँ फेरि यो कस्तो उल्टो हुने क्या यो सबै कुरा के। जस्तै अब धेरै गर्मी भयो भने जाडो चाहिन्छ मान्छेहरूलाई, धेरै जाडो भयो भने गर्मी चाहिन्छ नि त होइन। यो ताल्की पनि अस्ति धेरै हुने बेलामा चाहिँ राम्रो राम्रो हुने बेलामा चाहिँ आउँदैन के अर्डर पनि। अनि अहिले अब जब सकिसक्यो नि तब चाहिँ 40वटा 50वटा आउँछ के अर्डर। त्यही भएर यहाँ भाइ चाहिँ पनि टिप्न आएको उस्तै रहेछ है सबै साथीहरू।
तपाईँको कत्रो कत्रो रहेछ, यत्रै रहेछ। मेरो जत्रै होइन त।
उत्रै हो नि, अनि ठुल्ठुलो हेरेर टिपे त हो। नानीहरूको हालत हेर यहाँ, म यहाँ ताल्की देख्दैन त यार, माथि उठ्यो भने त। अनि यहाँबाट यसरी हेरेको यति थाहा छ यहाँ बल्ल गाह्रो छ है साथीहरू। ल हाम्रो ताल्की चाहिँ यति मात्रै आइपुगेको छ उताबाट, अब यहाँ प्याकिङ गर्नुपर्छ।
त्यो मात्र जाँदा पनि ठुलो छ।
ल साथीहरू हाम्रो यो अनलाइन सपिङको चाहिँ यस्तो वाला छ होइन। अनि अनलाइन सपिङको चाहिँ यो यस्तो भयो बक्स होइन। अनि यसरी पनि यसरी प्याकिङ हुँदैछ। ताल्की चाहिँ यति मात्रै आइपुगेको छ। यता रबिना दिदीले गर्दैछिन्। अनि हामीले चाहिँ कति 19-20 बक्स गऱ्यौँ होइन, यति मात्रै। अनि ताल्की चाहिँ बाँकी चाहिँ छ। तर दुःखको कुरो के भयो भने बक्स नै छैन रहेछ क्या। अब ताल्की सकिसक्यो, खासै अर्डर आउँदैन होला भनेर बक्स नल्याइकन राखेको छ, नल्याइकन राखेको रहेछ साउले। तर अर्डर आयो, अब बक्स एकछिनमा ल्याउनु पर्छ होइन, उता किन्नु जानुपर्छ कि फेरि यन्मुजे भन्ने ठाउँमा। सो अब एकछिनमा बक्स आइसकेपछि गर्छौँ। अनि रामेन खानुपर्ने। अनि बक्स मात्रै रहेछ, रामेन पनि छैन रहेछ कि फेरि। त्यही भएर साउ लिएर आउनुहुन्छ। त्यति बेलासम्म चाहिँ हामी पिनको काम गर्छौँ, लहराको होइन, बिउ रोप्ने काम गर्नेछौँ। ओके, रामेन खानु लागेँ म चाहिँ। अब बहिनी चाहिँ टोइलेट गएको थियो कि कहाँ गयो कहाँ हरायो भाइ, स्कुटर लगेर गएको थियो। बहिनी हरायो साथीहरू, मोबाइल पनि घरमै राखेर आयो होला। कहाँ गयो यार यो केटी त? वा कहाँ लिएर आएको?
कहाँ लिएर राख्न लाग्यो।
कहाँ राख्नु लाग्यो? फर्का अनि तेरो दिमाग पनि। मान्छे यहाँ छ, स्कुटर त्यहाँ लगेर राखेर के काम अनि?
त्यही राख्न लागेको थियो, अनि फेरि अहिले गाडी लिएर आउँछ साउले।
यस्तो बिजोग हेर्नु त साथीहरू, अब कसरी फर्काउँदो रहेछ त्यसले है। अहिले गुल्टिन्छ अरे त, कहाँ गुल्टिन्छ कि? स्कुटर यसले गुडाउन जस्तो छैन है। कहाँ लडेर बसेछ भनेको मैले त।
लडेर लडेर तुफान आयो।
ऊ त्यहाँ लगेर राख्नु, ऊ त्यहाँ बिस्तारै लैजा।
हानिदिउ।
हुन्छ,
कहाँ राख्ने होइन?
ऊ त्यो ओह्रालोमा त्यहाँ लैजा न, ऊ त्यो माथि ऊ हिजो कहाँ राखेको त्यहीँ राख। ओइ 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 ओइ, झन्डैले त्यहाँ उसतिर लडायो। अँ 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 टोइलेट गएर आएर आनन्द भयो जस्तो। नभए अघि क्या साथीहरू यो के गरेर थाहा छ, पिएर देखिन्छ कि। अनि त्यहाँबाट त
मैले त उतै छोडिदिएँ।
अनि त्यहाँबाट त यस्तो गरेर बस्थेँ क्या, यो यस्तो यो टेबलमा क्या
Shut up.
गर्दै बस्थेँ भने। त हाम्रो काम सुरु गरिसक्यौँ साथीहरू। यो अब अस्तिको काम देख्नुभएको छ तपाईँहरूले होइन, यसरी लहरा यसरी गर्दैछौँ होइन, रोप्ने काम म्यामले पनि गर्दैछिन्।
उसलाई यो कुनापट्टि गर्न चाहिँ साह्रै गाह्रो लाग्यो अरे भन्दै थियो, ढाड दुख्यो भनेर। यो रवि नाना चाहिँ यसको यहाँ मुनिको यस्तो निकाल भनेको, यो राम्रोसँग निकाल्नुपर्छ। यो खै निस्क्या, सटक्क लाएर यस्तो गरेर निकाल्ने। यसको निस्किएको छैन। यी
तल हेर क्या।
तल होइन, माथि नै हेर्नु पऱ्यो नि त।
अनि सानो छ।
यो सानो हो, सानो हो यो। अनि म चाहिँ यहाँको पात निकाल्दै,
यो त म्याथ से भी ज्यादा गाह्रो है रे।
के रे,
पढाइ से भी गाह्रो है रे।
म चाहिँ यो पात निकालेर अनि त्यहाँबाट यो पिन लाउने मैले चाहिँ।
लाग्यो रे।
जुन काम दिन्छ त्यो काम मात्रै गरेर फटाफट जाँदा अगाडि।
के गर्दैछु?
You shut up at first.
하지 말라고।
꺼져। बडायो।
म त किन लगाइरहेको यो चाहिँ?
किन बाउला नि। हामी बट्टाबडी प्याकिङ गर्दैछौँ 친구들।
इन्टरभ्यू।
인터뷰। 한국에 왜 왔어요? 한국에 왜 왔어요?
잠깐만요. 돈, 돈. अनि
한국에 왜 왔냐고.
기둥 학교, 학교. 학교 알아요?
학교, 뭐 학교?
के 학교?
대학교 알아요. 뭐 대학교? 뭐 학교, 대학교 뭐? 왜 왔어요 한국에? 대학교 보러 왔어?
아니, 아니.
그럼
스터디.
पढ्नलाई के भन्छ?
입다,
공부, 공부, 공부.
공부하러 왔습니다. 네, 감사합니다.
के भने कस्तो कस्तो दुम्सी, अर्को दुम्सी ऊ पछाडि छ।
감사합니다.
पुरा कफी बनाएर लिएर चाहिँ यार त्यसले। ल ओके साथीहरू, अहिले चाहिँ भने हामी रुममा आइसक्यौँ। अब रुममा चाहिँ हामी खानासाना बनाएर खानेवालामा छौँ होइन। अनि खाना चाहिँ हामीले हिजो बेलुकै बनाइराखेको छौँ, बनाइराखेका छौँ। खाना चाहिँ के बनाएको भने होइन, यहाँ नेपालको कुकर भयो यो, यसमा राजमाको तरकारी बनाएको छ अनि भात छ। अनि त्यहाँपछि this is fry करिङ अब, अनि त्यहाँपछि जाने फ्राई गरेर खाने। अनि त्यहाँबाट हामी 2 बजे भेट्छौँ अब है।
मलाई चलाउन आएन साथीहरू, गाली खाएको खाइया। यो driver aunty is calling me. अरे बापरे, एक मिनट हामीले बनाइसक्यो। प्रशिक्षा लामाज्यू चाहिँ दिउँसो सुत्ने मान्छे पर्नु भएन, हो कि होइन?
हो।
साथीहरू, हामी चाहिँ पुग्यौँ। ए
अर्डर छ क्या, कतिवटा अर्डर आएको छ। अनि
फेरि मैले भने त म होइन, यहाँको के भन्छ, आउने बित्तिकै यति धेरै अर्डरहरू किन आउँछ? किनकि म लक्ष्मी हो कि होइन?
ल हाम्रो चाहिँ यहाँ तिनवटा छ क्या यो अर्डर चाहिँ। अघि बिहानको चाहिँ उता गरिरहेको छ, यो अर्को हाउसमा के फेरि। ओ my God,
आप्पा
यस्तो गर्मी छ फेरि यहाँ। अब यहाँ खोजेर हाल्नुपर्छ फेरि स्ट्रबेरी।
ग्लोभ्स चाहिँ ल्याएन अहिले।
पर्दैन, एकछिन त हो नि। ल टिप हो त्यो साइजको चट्ट चट्ट मिलेको टिपै।
यहाँ त ठुलो छ त।
यहाँ चाहिँ के साथीहरू पुरा यसरी खोज्दै खोज्दै हिँड्नुपर्छ क्या। अहिले चाहिँ अब सानो सानो छ नि त होइन, त्यही भएर हो के। यहाँ रहेछ अलिक ठुलो, यसलाई टिपेर अनि यत्रो साइज मिल्ने गरेर चटक्क लगाएर यसरी राख्नुपर्छ कि यहीँ।
अलि मात्रै गर्छ साथीहरू, के गर्नु, आफ्नो दिदी हो कि होइन?
भोलि पर्सि गर्ने
प्याक गर्दै हुनुहुन्छ, प्याक।
उता अर्को ठाउँमा काम गर्दाखेरि अनि सेकिया भन्छ अनि बल्ल थाहा हुन्छ तँलाई।
साथीहरू, हामी चाहिँ ए यस्तो यस्तो बोकेर ए लडाइदिएला मलाई
ओए
सरर हिँडिसक्यो फेरि।
क्या गाह्रो पो हुँदो रहेछ यो सबै कुम्लो काट्लो बोकेर हिँड्दा त गाह्रो हुँदो रहेछ।
Yes, you
ऊ त्यहाँ रोप्दै रहेछ क्या तिनीहरू धान।
चायो पारू
अँ
खिच्दै हिँड नि।
जुम गर्न जुम, धान रोप्दैछ त्यहाँ भनेर।
त्यहाँ त्यो गाडी भएको ठाउँमा चाहिँ धानहरू रोप्दैछ। अनि हाम्रोमा काम गर्ने दाईहरू दुइटा आप्पाहरू पनि यहाँ आज आउनुभएको छ। उहाँहरू छ होला नि।
हो लु झर त।
ए यति यति यति
ल हामी चाहिँ यहाँ अब कफी खाएर जान लागेको काम गर्नलाई साथीहरू, किनभने अब गर्मीमा हल्का हल्का निद्रा पनि आउँछ क्या, अल्छी लागिसक्यो अहिले नजाँदै है। खै मेरो लागि
यही हो, ढङ्ग छैन क्या, के भन्नु अब।
यसको कफी चिसो बनाएको।
यो भर्खरको राम्रै है के
ल ल छिटो छिटो।
भनेन, ढङ्ग छैन भनेर।
कफी नि क्या छिटो खाएको भन्नु होला कि, यो चिसो बनाएको कि चिसो गुटुक गुटुक खाएको देखेर।
हामी चाहिँ यहाँ तिनजना भएर पुरा प्याकिङ गर्दैछौँ बिहानको। साथीहरू, साउबा पनि पुरा काम गर्दै हुनुहुन्छ।
ल यसलाई यतै राख। मेरो काम चाहिँ यो साइज साइज मिलाएर काट्ने हो क्या। यहाँ साउको काम टेप लाउने।
यो भएन।
साउबा पुरा मक्ख छ साथीहरू, आज यसरी काम गर्नुपर्छ। रबिन दिदी कस्तो हुँदैछ त काम?
भट्टाभट।
ल साथीहरू हेर्नुहोस्, हाम्रो थेक्पे चाहिँ यति धेरै आएको छ कि आमामामा, साउ मक्खै छ नि।
दिदी मेरो टोपी दिनु त।
अस्ति महँगो हुने बेलामा यति धेरै आएको है रबिना, कि के हो, हो कि होइन?
हो, मैले उ त्यो दिदी कुन चाहिँ हो बिर्स्यो।
अनि अब दुईवटा बाँकी छ कि अझै किङ्सबेरी, त्यही भएर म दुईवटा टिप्नु जान्छु।
दिदी कुन चाहिँ हो बिर्स्यो?
हाँ
यो हो।
हो त बिचको हाउस। ल अब दुईवटा टिप्न जान्छु, दुईवटा बाँकी भयो, नभए चाहिँ सक्यो अब। आमा 60-70वटा आएछ यार। अस्ति पहिला महँगो हुने बेलामा त्यो भएको भए त बाफ्रे यस्तो खतरा पैसा कमाउँथ्यो नि साउले, मालामाल हुन्थ्यो मालामाल। यहाँ धान रोपिसक्यो। आज दुईवटा भाइ चाहिँ यता आल्बा गर्नु गएको छ क्या साउको भाइकोमा, धान पनि रोपिसक्यो। छाता खायो? ऊ त्यहाँनिर धान रोप्दैछ हौ, त्यो साउको भाइ हो चलाउने चाहिँ, अनि त्यो दुइटा त्यहाँ छ हौ।
म त उतै थिएँ।
देख्नुभयो तपाईँहरूले? ल साथीभाइहरू, हामी चाहिँ अब गाडीमा लोड गर्दैछौँ। चोटिलो हुँदैछ, तिनवटा बाँकी बसेको फेरि। ल अब चाहिँ लास्ट यो सक्यो, अब गएर हामी अनलोड गर्छौँ फेरि गाडी। साउको साथीकोमा पुऱ्याउने हो क्या यो चाहिँ, उनीहरूको चाहिँ अनलाइनको अर्डर गर्छ, सबै ठुलो छ क्या कम्पनी, त्यो प्याकिङ गर्नेहरू पनि ठुलो छ पुरै। यो चाहिँ ठुलो छ क्या यहाँ कम्पनी, सिसिटिभी छ पुरा, यता स्मार्ट हाउस हो क्या यो चाहिँ ठुलो छ। अनि के साथीहरू, अलरेडी अब 4:30 भइसक्यो कि, अब 5 बजेपछि छुट्टी हो हाम्रो, किनभने 2 बजेबाट स्टार्ट हो काम। अनि अब बहिनी चाहिँ पुरा के गर्दैछिन् कुन्नी, यस्तो कुनामा ढाड दुख्यो होला बिचरा। अब यसो साउको यसो राम्रै छ साउ, त्यही भएर
भए पनि आइज नि त काम गर्नलाई, आइदिएन त भनेर आएको हो क्या खासमा। त्यस्तो पैसा दिँदैन। अनि यहाँ मोटीले गर्दैछिन्, यसरी गरेर लगिरहेछ पुरा हाम्रो मोटी दिदीले। हेलो खामी मानी हेर्छ। कहाँसम्म गरेछ यसले खोइ? ए, यहाँतिर गरिसकेको रहेछ त अलरेडी, आधी त सकिएछ अब।
कति बज्यो?
यहाँ आधी छ क्या यो।
कहाँ?
यहाँसम्म ठ्याक्क आधी हो क्या।
झ्याउै लाग्दो।
हँ?
झ्याउै लाग्दो।
झ्याउ लाग्यो? झ्याउ लाग्यो त्यसलाई। ढाड दुख्यो? दुखेन? पानी खायो? ए, 4:30 भइसक्यो। मक्ख पर्दो रहेछ।
हिजोको जस्तो भएन नि अझै।
हिजो।
वाउ।
त्यो उस गऱ्यो भने चाहिँ अलिक उस हुन्छ क्या, यो ताल्की टिप्ने आउने गऱ्यो भने क्या।
प्रमिसलाई चाहिँ के अरे? हाँक्सु।
याक्सोक।
याक्सु।
फापायो, फापा, फाफा।
फापायो? त्यो भने?
फाप्पुदा हो त्यसको भर्ब।
ओके।
फापायो भनेको बिजी हुनु।
त्यो भने बिजी। से फापुयो। मिल्यो?
फाप्पायो।
फापायो। छिन्छ?
त्यसलाई त्यो छिन्छ आउँछ अनि। फ्री फायर गेमिङको असर। अच्छा। साउजी त आएन त है। हँ?
के छ?
अदि। अदि।
के हो?
खस्छ? सर्प रहेछ रे।
अघिदेखि सम्झिरहेको थिएँ मैले, किन आएन अहिलेसम्म भनेर।
मलाई तर्साउनुलाई
होइन एउटा तर होइन, म सोचिरहेको थिएँ कि
तर्साउनुलाई बौला नै आयो भनेर भागे जस्तो छ।
होइन, मैले मैले गरेर भागे हो कि।
ल हेर्नु यहाँ। ल हेर्नु यहाँ हाम्रो साउजी पुरा।
남자친구 불법이면 오지 말라고 그래. 유채국 돌아다녀. 불법이면.
Fame, fame, fame.
뱀 잡어.
ओहो।
기타 통영에서 알려줘.
네. लु है गाइजहरू, हामी चाहिँ अब हिँड्यौँ। के हो नानी, अनि हातमा ताल्की बोकेर यसरी हिँड्नु पाउँदैन है। है खबरदार। बडी आई ताल्की घिच्नेवाली। ल है। ओ, यसले त डर लाग्ने गर्छ साथीहरू। आमै।
लड्यो भने भोलि काममा आउनु पर्दैन नि।
ओ, ओ, बिस्तारै, बिस्तारै। यसले मलाई लडाउला जस्तो छ साथीहरू आज यो उकालोमा। Oh my God, oh my God, oh my God, oh my God. बिस्तारै, बिस्तारै, बिस्तारै।
ओह्रालोमा पो त मसँग डराउनु पर्ने त।
त्यहाँ ओह्रालोमा यसले अस्ति पनि झन्डै लडाएको नि, दुईचोटि लडाएको त हो त, ठोक्काएको।
फेसमा।
त्यहाँ बिस्तारै लाने।
त्यसको त तर
साइड साइडमा हेरेर हिँड्नुपर्छ। गाडी आएर फेरि ड्याममा हान्देला, अनि त्यहाँबाट खा नेपाल त्यहाँपछि। यस्तो छ हाम्रो यताको वातावरणहरू चाहिँ साथीहरू। बिस्तारै, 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 यही ओह्रालो हो। ब्रेक हान अलिअलि। Brake, brake, brake. घुमा अब। ओ, ओ, ऊ, ऊ, ऊ। मैले डरै लाग्ने गर्छ पो त यसले त। लग्यो, लग्यो, लग्यो। खम्बामा लगेर ठोक्ला केटी।
हेत्तेरिका। Why this much trust issue, huh? Why? मान्छे घरमा बङ्गा हानिदिएको अरे।
अँ, त्यही भएर बिस्तारै चल।
यो हजुर होला।
प्लिज।
के प्लिज?
हट्नुहोस्।
बिहा गर।
कति मोटी। अयो।
लगेर जा अब एक्लै। ओ यस्तो ढेँडो नि यार। आम्मै, गफको तालमा त झन्डै झन्डै लडाइदिएँ यार। आम्मै, त्यस्तो एक्सपेक्टै गरेको थिएन कि लडाउनु। ए ल ओके साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब हाम्रो आजको भिडियो चाहिँ अलिक डिटेल रूपमा चाहिँ हुन सकेको छैन, किनभने कोही बेला अब साउले ल बक्स आइपुग्यो छिटो आइज प्याकिङ गर्न भन्छ, कोही बेला उहाँ तालकी टिप्नु गइरहेछ, कोही बेला यता लहरा रोप्नु आइरहेछ है, यता उता यता उता हुँदा तर छिट्टै बित्यो है आजको दिन चाहिँ। अनि जे होस् अब हजुरहरूलाई हाम्रो काम कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, I hope राम्रो लाग्छ होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। अनि बहिनी केही भनिदिनुहुन्छ कि यसो दुई शब्द भन्न?
धन्यवाद। म कालो भएँ गाइजहरू।
भएको छैन त, कहिले चाहिँ गोरी थिइस् र?
खै खोल्नु त, मै गोरु देखिरह होला।
Look at my face. ल यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। Bye bye, see you next vlog.
Bye bye.